साथीहरू, हाम्रो आज यात्रा चाहिँ खोलासम्मको हो हैन, घुम्न गएको हामी। अब हामी खोला पुगिसक्यौँ। खोलामा चाहिँ हामी पँधेरा भन्ने खोज्न गएको। हेर्नुहोस् धमाधम कोट्याउँदैछौँ हामी। यहीँ यस्तो हुन्छ नचिनेले किरा। अब हामी बोतलमा यति बनाइसक्यौँ। अब हामी खाजा खानको लागि तयारमा छौँ। त्यही खोजेको किरालाई किचाएर अचार बनाउँदैछौँ। अचार बनाउँदैछौँ हामीले। अब यसैसँग खाना खान्छौँ हामी। खाना पनि ल्याइहालेको छौँ। बनेको टपरीमा बोकेको छौँ खाना पनि। हेर्नुहोस्, यहीसँग खाना खान्छौँ हामी। अब भने लास्टमा चाहिँ म सिलौटै चाट्न बसेँ। त्यसपछि मतवालीको छोरी परे, जाँड पनि खाँदैछु। हेर्नुहोस्, छोक्रैसँग उडाइदियो। अब हामी घर लाग्ने तर्फतिर हिँड्न लागिसक्यौँ। बहिनीहरू भने यहाँ खोलाको बिचमा बलुवामा खेल्दैछ, धमाधम बच्चाहरू जस्तो, यहाँ बच्चाहरू जस्तो खेल्दैछ। केटाकेटीहरू पनि अझ धेरैजना थियौँ। त्यो भने खोला, यो अरुण खोला हो। अरुण खोलाको छेउबाट हिँडेको हामी। बाटो अप्ठ्यारो छ, यस्तो अप्ठ्यारोमा चाहिँ खस्यो भने खोलामै पुगिन्छ, चिप्ल्यो भने। हेर्नुहोस्, यस्तो अप्ठ्यारोबाट हिँड्दै हिँड्दै आजको यात्रा रमाइलो भयो। आज धेरैजना थियौँ, तर हेर्नुहोस् यहाँ बिचरा यो गधा खच्चड होला सायद, कुन ठाउँबाट बगाएर लिएछ, यहाँ अड्केर बसिरहेछ। यस्तो टुटुइ भएर बसिरहेछ, कुन ठाउँबाट त्यो त थाहा भएन, अड्किरहेछ खोलाको बिचमा। अब हामी पुलमा निस्क्यौँ। पुलमा भने फेरि केटाकेटीहरू त्यस्तै खेल्न थाल्यो, केटाकेटीहरू फेरि खेल्न थाल्यो। यस्तो रमाइलो छ। अब हामी उकालो लाग्न थाल्यौँ बाटो घरतिर सरसरी। उकालो भने नाकै ठोकिने उकालो छ। यस्तो उकालोमा हिँड्दा हिँड्दा हेर्नुहोस्, फुल पनि कति राम्रो भेटेको त्यो जङ्गली मनमरा भन्छौँ। यो उँभो लेकतिर पाउँछ, तर यतै हाम्रोतिर पनि पाउँछ अहिले त। हेर्नुहोस् कस्तो।